इन्दिराजीले दिएको दान, इन्दिराजीले दिएको दान बढ्दै जाओस् इज्जत र सम्मान। राधे राधे।
आमामा, हामीलाई चाहिँ यति यति हाल्नु भएको थियो, एक चम्चा पनि थिएन।
ओरिजिनल गोटी भुटन अब नपुगेकोहरूलाई पनि खुवाउनु पऱ्यो नि त होइन। अब कतिजना त अझै छुटिराख्नु भएको छ। कृतिकले खायो ताली।
एकदम रमाइलो भएको छ। एकदम गर्मीको ठाउँमा अलिकति आगोमा छेउ बसेर पकाउनु चाहिँ अलिक गाह्रो।
चुम्मा सरी। 1 2 3। आम्मामा ल यो
हाम्रो आइटमहरू देखाइदेऊ त। खाना हो, खाना, सब्जी, दाल।
आइटम सबै देखाइसक्यो। आम्मामा यार नभएको नि तपाईँको 40 डिग्री माथि होला क्या घाम, त्यस्तो चर्को छ। अब जान्छ के छ सरकार, कस्तो छ मासु? दामी छ होला खाइरहेको। फाइनली गाइस हामीले आइसक्रिम पाइसकेका छौँ। सबैजनालाई अर्को ब्लगमा स्वागत छ। आजको हाम्रो नेक्स्ट दिन, हिजो हल्दी सेरेमनी थियो, आज हामी नेक्स्ट दिन गुनियो चोलोमा आज हामी अवतरण गरिसकेको छौँ। अब अहिले चाहिँ हामी ट्याक्कै यहाँनिर हरियाको मामा घरमा बसेर भिडियो बनाइरहेको छौँ। अब बिस्तारै त्यहाँ गएर सबै कुराहरू देखाउँछौँ। कोही खसी काटिराख्नु भएको छ, कोही प्याज तासिराख्नु भएको छ, कोही अदुवा तासिराख्नु भएको छ, सबजना आफ्नो ड्युटीहरू कर्तव्यहरू गरिराख्नु भएको छ। अब हामी पनि बिस्तारै सबै कुराहरू अवलोकन गरेर आफूले सक्ने सहयोग गर्दै एकदम आजको माहौल चाहिँ एकदम उत्कृष्ट बनाउँदैछौँ है। तर अब चाहिँ हामी यहाँनिर बेलुन फुलाउन लगाइरहेको छौँ युट्युबमा हेरेर। ला ओहे फुलो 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 ल फुलो। ल फ्यामिलीहरू बिस्तारै अब बेलुन फुलाउने कामहरू भइरहेको छ। अब हाम्रो आजको मेन इभेन्टको लागि आज मालपान कार्यक्रम भइरहेछ। माइजूले के पिस्नु भएको यो? माइजू
यहाँ अदुवा लसुन घर पार्दैछु।
ए तपाईँको लसुनको डिपार्टमेन्ट हो?
मेरो चाहिँ लसुन र अदुवाको डिपार्टमेन्ट।
ल त ल, यता भाउजूको के चियाको डिपार्टमेन्ट हो? सबजनालाई आफ्नो डिपार्टमेन्टहरू छुट्याइदिएको रहेछ। ल फ्यामिलीहरू अब चाहिँ हामी यो वेलकमको यहाँनिर त माला झुन्डाउन लागेको छौँ है त। ल डेकोरेसनको लागि मजाले मण्डप डेकोरेसन गर्नु पऱ्यो नि त होइन। स्वर चाहिँ हल्का सुके सुके जस्तो भइरहेको छ, हिजो कराउँदा कराउँदा हो डान्समा। गाउँघरमा खाजा खाने बेला भइसकेको छ। होइन खाजामा चाहिँ हाम्रो रक्सी छ होइन।
यिनीहरू बा हुँदैन खाना।
खाना मिल्छ मिल्दैन?
बोसो नखानु, बोसो नखानु।
ल हो र, बोसो चाहिँ फाल्दिनँ नि त। गाउँघरको खाजा खाइयो खाइयो होइन त?
खाइयो त नि, यहाँ हेर्न, यहाँ कर्जी मर्जी।
ल कर्जी मर्जी खाँदैछ।
यतै मार्कसले पनि खाँदैछ।
मार्कसले पनि खायो, बिमुले पनि खायो, जे गर्छ सुवेदीले गर्छ। फ्यामिलीहरू यो गाउँघरको स्वादै अलग छ क्या होइन। टक्क पसिना पसिना हुँदै होइन, टक्कै यहाँनिर कर्जीमा नास्ता सबै कर्जी मर्जी बजाइदिएछ। चुम्मा सरी लास्ट दामी छ यार। कर्जी मर्जी भनेको कर्जी मर्जी नै हो क्या। अझै एकछिन चाहिँ गलाएको हुन्थ्यो, काँचै छ काँचा काँचा गरेर। तर गाउँघरको मान्छेहरू त गिद्ध हो यार, जस्तो सुकै काँचा काँचा पनि खान्छ। मासु हो काँचै पाक्दा पाक्दै सकाइन्छ। अब हामी कुकरमा सिटी हान्ने बानी भएर चाहिँ अलिकति पकाउनु पर्छ। ल त फ्यामिलीहरू अब हामी कपडा लगाउन लागेको छौँ। अब हाम्रो गुने चलेको लागि रेडी हुनु पऱ्यो नि त। सबजना अब चिटी चटक्क परेर आइसक्नु भएको छ। हामी पनि अब नुहाइधुवाइ गरेर सँगले कोट प्यान्ट लगाउँछौँ। अनि अहिलेको हाम्रो समय भनेको तपाईँको 10:40 भइसकेको छ। एकछिनमा दामी छ नि त्यहाँनिर गुने चोलोको र भात खुवाइको सबै कुरा प्रोग्राम दामीसँगले देखाउँछौँ। ल अहिलेको लागि चाहिँ नुहाएर फ्रेस भइदिउँ है त। 1 2 3। आमामा ल हेर्नुहोस् त, चटक्कै परेर आइसकेको छु निलो कोटमा सर्लक्क टल ल ल ल ल टप टु बटम है मजाले। तर जुत्ता चाहिँ लगाएको छैन, एकछिनमा गएर जुत्ता पनि सेक्नै पर्ने हुन्छ। अब बिस्तारै टाइमिङ पनि भइसकेको छ गुन्यु चोलोको है। ढिला नगरिकन अब हामी त्यहाँनिर मेन इभेन्टमा गइदिनुपर्छ। यहाँ चाहिँ हाम्रो लभली केटाहरू आएको छ। ल मेरो प्यारो भाइहरू, विवश के छ, रुपेश, ल तिमीहरूलाई धेरै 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 स्वागत छ।
हाम्रो दाइको च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट हानिदिनुहोस् होइन।
सपोर्ट चाहियो, सपोर्ट। लभली है लभली। ल ल यति भन्दै गर्छ।
सपोर्ट चाहियो है।
अब हामी बिस्तारै इभेन्टतिर लागौँ होइन त। ल लाग्यौँ ल लाग्यौँ। रियाक्सन हेरौँ है त, यो ओख्लेको चस्मा लाएर कस्तो हुन्छ।
आमा, म कति भारी रहेछ यार।
भारी छ एकचोटि यो लाएर यो पातहरू चाहिँ हेर्नु है,
यो म त जङ्गलमा बस्ने मान्छे, जङ्गललाई ठिक। आमामा, ओहो,
उता हेर्नु एकचोटि, अलिक अलिक नजिकै गएर हेर्नु न, यो यहाँ घाममा गएर चाहिँ हेर्नुपर्छ है तपाईँले।
अर्कै देखिन्छ है।
हामी त अचम्म परेको। अनि अस्ति सिन्धुली गढीको दरबार जाँदा फेरि अस्ति थियो, अर्कै देखिरहेको छ नि।
पुरा अर्कै देखिरहेको छ यार,
तपाईँले झन् होइन, अझ यो त तपाईँको शीतलमा हुनुहुन्छ नि त, तपाईँ झन् घाममा बस्नु होइन, घाममा बसेर हेऱ्यो भने झन् यो तपाईँको पुरै अर्कै खालको हरियाली दिन्छ, अर्कै खालको।
पुरै अर्कै। चस्मा पनि ठ्याक्कै कस्तो यो मामाले जङ्गलमा काम गर्ने भनेर थाहा पाएर हो कि क्या हो, कलर एकदम यस्तो आउने गरेर ल्याउनु रहेछ कि हेत्तेरिका। भान्जालाई धन्यवाद दिनुपर्छ यार, भान्जालाई त यार। मामाको साइकोलोजी बुझ्ने भान्जा एकदम एकदम गुड हुनुहुन्छ यार। आमामामा।
ल ल ल ल ल ल ल ल त फ्यामिलीहरू, अब चस्मा लगाएपछि त फेरि ल सक्दैन नि, फेरि पसिना चाहिँ तर तर चुइरहेछ है। आम्मा, कोट लगाएपछि त तलक टल्किरहेको छ। ल चाहिँ हाम्रो खानेकुराको आइटमहरू रहेछ। यहाँनिर चाहिँ एकछिनमा भोजन ग्रहण हुन्छ। यहाँनिर यो सबै फुलौरी है, सलाद, खसीको मासु, यो अचार, यो दाल, अनि त्यसपछि यो के को परवलको तरकारी, अनि यो खाना सबै हाम्रो मामाले नै हो नि त। हेड सेफ हो तपाईँ हो नि त? हो पनि भन्न सक्नु भएन त नि। हो अरे। ल सबै पकाउनु भएको है मामाले मिलेर। यहाँ तपाईँको गाउँघरमा चाहिँ कस्तो छ भन्दा फेरि होइन, एउटै काम चाहिँ आफूले धेरै सबैजना मिलेर गर्नु पर्दैन क्या। यसो आफ्नो परिवार एउटा एकजना, अर्को एकजना, अर्को एकजना आउनुभयो भने सबैले बनाउन सक्नुहुन्छ। सबै यहीँनिर बनाउनु भएको, यहाँ एउटा भयो, त्यहाँ एउटा भयो है, त्यहाँ एउटा, सबै ठुल्ठुलो आइटम बनाएको। अब यतातिर चाहिँ अन्नप्रसन्न कार्यक्रमहरू पनि भइरहेको छ। यतातिर सबै अब यो खुवाउने क्या, सानो भाइको लागि खुवाउनको लागि सबैजना यहाँनिर बसिरहनु भएको छ। आमा र बुवा पनि टक्रक्क मिलेर अब यहाँनिर बसिरहनु भएको छ। खायो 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 खायो, कृतिकले खायो, ताली बुवा आमाको तर्फबाट खायो, कुप्री आमा बाबुबाट। अब भोलिदेखि कृतिकले मोमो खान्छ। खायो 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 खायो, कृतिक गएकोले खायो खायो खायो। कृतिकले भोलिबाट मोमो चाउमिन खान्छ। ल फ्यामिलीहरू है, देख्न सक्नुहुन्छ अब बिस्तारै भाइले पनि खाना खाइसकेको छ। ल अब माला पनि लगाइसकेको छ। कृतिक की जय हो। ल खाइसकेको छ, टिका पनि लगाइसकेको छ कृतिक सरले, कृतिक डन। पैसा ल्याऊ रे, पैसा। ल अब हजुरहरूलाई त्यहाँनिर भोजको देखाउँछ है त। यतातिर चाहिँ तपाईँको टिका लगाइ भयो है। अब टिका लगाइको सबै देखाउने, कति देखाउने, केटाहरू कुद्दैछ यता र उता। म चाहिँ अब भोजको देखाएर आउनु पऱ्यो क्या। के छ भाइ? ठिक छ। मामा खाना खानुभयो? ए ल ल ल फ्यामिलीहरू, यहाँनिर चाहिँ भोजको कार्यक्रम भइरहेको छ। ल हेर्नुहोस्, सरहरू र सबजना भोज खाँदै हुनुहुन्छ। के छ सरकार, कस्तो छ मासु? दामी छ। ल खाइरहेको। ए ल ल ल ल ल ल खाऊ ल राम्रोसँग। यतातिर पनि खानपिन भइरहेको छ, मजाले चाहिँ नि दही खाँदै हुनुहुन्छ भोपाललाई। एकदम बिहानदेखिको ननस्टप खट्नु भएको छ उहाँहरू चाहिँ। फ्यामिलीहरूलाई लास्टै गर्मी छ यार, हेर्न तबै पसिना चुहिरहेको छ। एक ग्लास मही नसकी भएन। दामी रहेछ यार। प्रमे
हजुर
कस्तो हुँदैछ त?
एकदम भव्य छ।
टिका लगाइदिनु भयो?
लगाइदिएकै छैन अहिले, भिडभाड छ, एकछिनमा लगाइदिने भनेको।
राम्रो राम्रो पसिना त टलल्ल टल्किरहेछ त।
घाम छ नि त यस्तो।
हो, तर साह्रै राम्रो देखेको छ यार तपाईँलाई। आमा जति सबै राम्री। ठुलो मम्मी पुरै टलक्क टल्केर गइरहनु भएको छ। आइजु के छ? ए चिसो छ होइन? ठिक छ, म मै खाइरहेको छु। म यस्तो यो हुन्छ नि ड्रिङ्क्सहरू नगर्ने, कोल्ड ड्रिङ्क्सहरू नगर्ने, सुगर हुन्छ नि त, बरु अर्ग्यानिक दही महीहरू खाने क्या, यस्तो सुगर भएको यस्तो यो चिजहरू नखाने। के हुन्छ भने स्वास्थ्यलाई के हुन्छ त, केही नै हुँदैन नि त, अलिकति फाइदा पनि होस् न। आम्मामा यार, नभएको नि तपाईँको 40 डिग्री माथि होला क्या घाम, त्यस्तो चर्को छ घाम। पसिना हेर नि तपाईँहरूले थाहा पाइ नै सक्नुभयो होला होइन, त्यही माथि कोट लगाएको छ गर्मीमा है।
त्यसलाई नलाइदिनु
गोपाल मामा की जय हो, गोपाल मामा की जय हो। ल ओ my goodness, ठुलोवाला फ्यामिलीहरू काका काकी है त। ल काका काकीको ल पालो आयो। ल भिडियो दियो तनक दियो, कृतिक दियो तनक दियो, हात्ती घोडा। ओके ओके, लम्बा लम्बा लम्बा। कल्पना कुमारी राउत मम्मी कान्छी फुपूको तर्फबाट है कङ्ग्रेचुलेसन काव्या है, धेरै धेरै ज्ञानी हुनु।
कमसल होला है फेरि।
ल ल पक्र, ए ल ए ल ल ए ल ओ मामा श्री। ल त फ्यामिलीहरू, अब पनि हामी धेरै पछि है टिकाहरू लगाएर अब यहाँनिर भोजको लागि रेडी भएको छौँ। छड्के थाल लिएर है। ल खान्छ हाल आमामा, ल बजाउने हो मजाले, चेरे चम्काउने हो। हालौँ हालौँ हालौँ। ल दाल रहेछ अर्ग्यानिक रहरको होइन। सबजना केटाहरू स्कुल बोर्डिङ छुट्टी भएर आज हाफ छुट्टी होइन कि फुल छुट्टी? ओ जैलीहरू अथवा त कति तातो यार, आमामा लास्टै तातो छ यार। के यो छाला खानु? छाला खानु म खाँदिनँ, यो छाला खानु। ल त अब ढिलो नगरिकन सेकिदिउँ, चस्मा माथि आइहाल्छ, गाह्रो छ। ल फ्यामिलीहरू है मजाले गोटीमा आएको छु। अब सुरुबाट यहीँबाट सेकौँ है। पक्कु मासु जस्तो छ त। फ्यामिलीहरू एकदम दामीसँगले धमेकादार हामीले गुनी चुलो बनाइसकेको छौँ, मजाले खायौँ है। पेट पनि टन्न लागिसकेको छ। अब काठमाडौँमा गएर जिम गरेर फेरि घटाउनुपर्छ, फेरि ऐ ऐ ऐ ऐ गर्दै डम्बेल सम्बेल भएभरको सब उचाल्नुपर्छ। आहा मिठो हावा पनि चलिरहेको छ, एकदम दामी भएको छ अहिलेसम्मको चाहिँ हाम्रो तालमेल। अनि अब त्यही हो, अब गर्मी गर्मी छ, राम्रै छ माहौल अहिलेसम्म चाहिँ। अब होप्स राम्रो होस् भनेर आशा गरेको छु। ए सरहरू पनि ह्याप्पी हुनुहुन्छ, ह्याप्पी हो, ह्याप्पी दोस्ती ह्याप्पी। हेर त यस्तो एक्स्ट्रा भएर आमामामा, ताली र ताली ताली ताली। अब तपाईँहरू एरोप्लेन चढेर जाँदा पनि हुन्छ स्विजरल्यान्ड। आजको हाम्रो टप मान्छे नवराज मामासँग चाहिँ मैले अब दुई तिनवटा शब्द सोध्न चाहेँ। यहाँ देख्न सक्नुहुन्छ उहाँले सबै म्यानेजमेन्ट आज दोहीमा पनि निकै खटिसक्नु भएको छ। ल
खाना सकिसकेको छ अवस्थामा।
मामा कस्तो हुँदैछ?
पाहुनाहरू आउने कार्यक्रम जारी छ। एकदम तीव्र रूपमा हाम्रो पाहुनाहरूले खाएर गइसक्नुभयो टाढा टाढाबाट आउनेहरूले। अब यहाँ नजिकहरूको घर गाउँलेहरू एकदम आउने क्रम जारी छ। सशस्त्रहरू, पुलिसहरू, अब रन्जुहरूका बेल्टारका सशस्त्र आर्मीहरू सबै आउने क्रम जारी छ। हाम्रो आइटमहरू देखाइदेऊ त। खाना हो, खाना, सब्जी, दाल, अचार, मासु, सलाद, पकौडा, दही, ल सबै ठिकै छ।
आइटम सबै देखाइसक्यो, सबै आइटमहरू ल सबै छ। ल ल फ्यामिलीहरू है, अब यहाँनिर चाहिँ मासु नपुगेर है, त्यही त हो नि गाउँघरमा अब सोचेको भन्दा अलिक धेरै नै पकाएको हुन्छ, तर त्यही पनि पुग्दैन, सबैजना आउनुहुन्छ नि त अब गाउँको सोरपटार सबैजना। अनि यहाँ नै यहाँनिर दामी पाइरहेछ खसीको गोटी, फेरि पनि काटेर यहाँनिर लभली बुटी राख्नु भएको छ मामाले, ओरिजिनल गोटी भुटन। अब नपुगेकोहरूलाई पनि खुवाउनु पऱ्यो नि त होइन, अब कतिजना त अझै छुटिराख्नु भएको छ। मामा कस्तो हुँदैछ त पकाइ?
एकदम रमाइलो भएको छ। एकदम गर्मीको ठाउँमा अलिकति आगोमा छेउ बसेर पकाउनु चाहिँ अलिक गाह्रो, तर सबै यो मासमा काम गर्दा अलिक त्यस्तो गाह्रो फिल हुँदैन।
ल त ल ल यहाँ चाहिँ यस्तो तातो घाममा पनि है मामा चाहिँ पुरै यहाँनिर कैँ कैँ गर्दै कराई यहाँनिर पुरै कोटाउँदै हुनुहुन्छ। ल यो चाहिँ खत्रै हो, अब के गर्नु, घरमा भएपछि गर्नै पर्छ होइन, सबैले खुवाउनै पऱ्यो भोज, एक दुईजना छुटाएर पनि भएन नि त।
न त्यसो भए।
एकदमै गर्मी बढेको अवस्था छ फ्यामिलीहरू, एकदमै गर्मी बढेको छ। गर्मी बढेको बेला के गर्नुपर्छ? यहाँ हेर्नुहोस्, आइसक्रिम खानुपर्छ। देख्न सक्नुहुन्छ यहाँनिर आइसक्रिम पार्टी भइरहेको छ, स्वर सुकिरहेको छ, तर आइसक्रिम खान छोडिएको छैन। भागमा एउटा पनि कोन परेको छैन, तर आइसक्रिम पार्लर खोलिसक्नु भएको छ डाक्टर करुले। छिटो हाल्नु भाग होइन भने फाँक हुन्छ। सकिएको अवस्था, मान्छे टन्नै आइसके, यो भाँडा लिएर जाउँ। मैले किन किन यो आइसक्रिम चाख्न पनि पाउँदिनँ जस्तो लागिरहेको छ।
मैले कहाँ पुगेर यो आइसक्रिम ल्याउने म आखिरी मैलै नहोला क्या फेरि।
आइसक्रिमको दाता हुनुहुन्छ इन्दिरा ठुलो मम्मी कि जय हो। दान गराउन, दान पूर्ण गरेर पार तराउन। इन्दिराजीले दिएको दान, इन्दिराजीले दिएको दान बढ्दै जाओस् इज्जत र सम्मान। राधे राधे। ओहो यो चाहिँ के हो? अर्ग्यानिक कुरौनी। आइसक्रिम खान आएको हो तिमी? हो, टाउको त हल्लायो। फाइनली गाइस हामीले आइसक्रिम पाइसकेका छौँ। आइसक्रिम त मैले त खोज्दा खोज्दा बल्ल बल्ल मैदा मात्रै सोधेको त यार। ल इन्दिरा दिदी कपडा धुँदै हुन्छ, ब्लग बनाइदिनु रे। ल ओहो कस्तो खतरा कपडा धुनुभएको तपाईँले। गाउँघरको आइसक्रिमको छुट्टै अलग छ।
आमामा हामीलाई चाहिँ यति यति हाल्नु भएको थियो, एक चम्चा पनि थिएन।
ला ला धन्न यति पनि पाउन चाहिँ पाइयो यार।
यस्तो यो भाँडो लिएर
ठुलो मम्मीले धन्न आइसक्रिमको भाग जोगाइदिनु भयो।
आइसक्रिम कहाँ गएर लिएर आएको हामी उहाँ त्यो हडिया चोकमा हो नि।
हो र
अनि कस्तो लागिरहेछ त?
यहाँसम्म नाकमै लाउनु पर्दैन कि, यहाँ मुखमा ल्याउँदा नि हुन्छ।
अनि आन्टी हजुरलाई चाहिँ हाम्रो यो उदयपुर मामा घरमा आएर कस्तो लागिरहेछ? आजको रौनक कस्तो भयो? के अरे बेबी सावर सरी पास्नी।
इन्टरभ्यू भन्नु ला माउले बिगार्दै यार।
बेबी सावर बच्चा जन्मेर बिहा गर्ने बेला भइसक्यो, बेबी सावर भन्छ। ल ठुलो मम्मी, अब तपाईँ त यत्रो टाढा किर्तिपुरबाट आउनुभएको, उदयपुर हडिया पूर्व है, यताको अब तपाईँलाई रोनक सोनक सबै आफन्त इष्टमित्र के कस्तो भयो ओभरअल सबै कुरा हिजो मेहन्दीदेखि लिएर आजको गुने चोलो कस्तो भयो भनिदिनु पर्यो।
काठमाडौँ किर्तिपुरबाट म पनि यहाँ गुन्यु चोली अनि बाबुको चाहिँ 6 महिनाको पास्नीको लागि चाहिँ इन्भाइट गरेको हुनाले गर्दाखेरि म पनि यहाँ गाईघाट उदयपुर हडियामा भन्ने ठाउँमा आइपुगेँ।
हजुर हजुर
र मेरो एकदमै मिल्ने कल्पना राउतको चाहिँ म एकदमै बेस्ट फ्रेन्ड पहिल्यैबाट होइन।
हजुर हजुर।
यहाँ आएर खाँदा बस्दा यहाँको माहौल गर्दा मलाई कता कता मेरै आमा बुवाको काखमा अनि मेरै दाइ भाउजूको काखमा अनि भाइ भतिजाहरूको काखमा बसेको जस्तो फिल भयो। मलाई कुनै मेरो माइती छैनन् भन्ने फिल पनि भएन। यहाँ पनि मलाई जन्म दिने नभए पनि जन्म दिने नै हुनुहुन्छ जस्तो मलाई फिल भइरहेछ। म एकदमै रमाइलो भइरहेछ, रमाइलो लागिरहेछ।
ओ
र यहाँ हामीलाई साडी सम्मान सबै दिदीबहिनीहरूलाई फुपूहरूलाई एउटै नै सेट थियो, त्यो पनि हामीले अघि लाएर देखाउनु पर्ने थियो, तर माहौल मिलेन। म एकदम धेरै गर्मीले गर्दा आत्तिएर म आधी घन्टा पनि साडी लाएर बस्न सकिनँ, त्यसको लागि चाहिँ सरी। तर म एकदम धेरै हृदयदेखि नै खुसी छु है।
ल त thank you so much.
धन्यवाद। हस्
ल एकदम खुसीको माहौल छ, धेरै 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 धन्यवाद तपाईँलाई पनि हाम्रो मामा घर सम्झेर टाढादेखि आउनुभयो।
मैले गर्दा पनि आन्टी आएछ, एकजना
हो एकदम एकदम एकदम।
धन्यवाद।
बुहारीको।
उसले मलाई छोरीले पनि जसरी भए पनि जानुपर्छ, मेरो साथीको चाहिँ ऊ माइलो दिदीको छोरी माइलो नै, अनि होइन आन्टी जसरी पनि जानुपर्छ, आन्टी गएपछि चाहिँ त्यहाँ एकदमै शोभा बढ्छ हाम्रो लागि भनेको भएर म आइपुगेँ यहाँसम्म।
अहिले
एकदमै एकदमै खुसी छु।
ताली।
ल
र मेरो छोरालाई पनि धेरै धेरै धन्यवाद। यो चाहिँ मेरो अब एकदमै मेरो एउटै आमाको कोखबाट जन्माएको दिदी बहिनी सरकै मेरो छोरा ऊ पनि।
ल त ल ल सबैजनालाई thank you so much.
हस् धन्यवाद।
ल ल।